नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरहरूलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को अफ्रिकाको सामाजिक जनजीवन र आर्थिक क्रियाकलाप शीर्षकमा अध्ययन गर्नेछौँ। ल, आजको कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न लागेको पाठ हामी अफ्रिकाको सामाजिक जनजीवन र आर्थिक क्रियाकलाप। अफ्रिका महादेशको सामाजिक जनजीवनबारे बुझौँ। अफ्रिका महादेश लामो समयसम्म अशिक्षा, भोकमरी, गरिबी, विभिन्न खालका रोग व्याधिबाट गुज्रिएको महादेश हो। इबोला र एड्सले यो महादेशलाई निकै प्रभावित पारेको छ। हजारौं महिला र पुरुषहरूले जीवन गुमाएका छन्। ठूलो सङ्ख्यामा यस्ता रोगहरूबाट मानिसहरू पीडित छन्, जसको कारणले एकातिर यहाँ मानवीय स्रोतको अभाव छ भने अर्कोतिर बालबालिकाहरू कुपोषणले ग्रस्त छन्। अफ्रिका बहुजातीय मुलुक हो। करिब 300 वर्षसम्म उपनिवेशको रूपमा रहेको यो महादेशमा 800 भन्दा बढी अश्वेत जातिहरू बसोबास गर्छन्। यो महादेशमा 1000 भन्दा बढी भाषा बोलिन्छ। अफ्रिकाका आदिवासीहरूमा पिग्मिज, बुसम्यान र मसाई रहेका छन्। पिग्मिज कङ्गो क्षेत्रमा बसोबास गर्दछन्। यिनीहरूको शारीरिक संरचना होचो हुन्छ र फिरन्ते जीवन बिताउँछन्। यिनीहरू शिकार गर्छन्, जडीबुटी र कन्दमूल सङ्कलन गरी जीविकोपार्जन गर्छन्। बुसम्यान छोटो कद र पहेँलो छाला भएको जाति कालाहारा मरुभूमिमा बसोबास गर्छन्। फिरन्ते जीवनशैली बिताउने यो जाति जनावरको शिकार गरेर र जङ्गली कन्दमूल खोजेर जीविकोपार्जन गर्छन्। यिनीहरू सानो समूहमा बस्छन्। मसाई केन्या र तान्जानियामा मसाईहरू बसोबास गर्छन्। यिनीहरूको वर्ण कालो हुन्छ र अग्लो कदका हुन्छन्। पशुपालन गरेर जीविकोपार्जन गर्छन्। यिनीहरूको बसाई निश्चित क्षेत्रमा हुन्छ। यहाँका रैथाने मानिसहरू आदिम प्रकारको जीवन बिताउँछन्, तर युरोप र एसियाबाट बसाई सरेर आएका मानिसहरूको जीवनशैली भने आधुनिक प्रकारको छ। अफ्रिका धार्मिक रूपमा विविधता भएको महादेश हो। यहाँका तीन प्रमुख धर्महरू अफ्रिकी परम्परागत धर्महरू इसाई र इस्लाम हुन्। यसका अतिरिक्त हिन्दू र यहुदी धर्म पनि मानिन्छ। अफ्रिकी महादेशको ठूलो भूभागमा प्रशस्त प्राकृतिक स्रोत र साधन छ, तर यी स्रोत र साधनको प्रभावकारी उपयोग हुन सकेको छैन। उपनिवेश, दक्ष जनशक्तिको अभाव, राजनीतिक अस्थिरताले विकासमा बाधा पुर्याएको छ। जातीय विविधता, सांस्कृतिक भिन्नता र भौगोलिक संरचनाको विविधता यहाँका राम्रा पक्षहरू हुन्। अफ्रिकाको आर्थिक क्रियाकलापबारे पनि बुझौँ। प्रतिकूल मौसम, सिँचाइ सुविधाको अभाव, उर्वर जमिनको अभाव बावजुद अफ्रिकाको प्रमुख आर्थिक गतिविधि कृषि हो। कुल जमिनको 8% मात्रै कृषियोग्य भए पनि 75% भन्दा बढी जनसङ्ख्या यही पेसामा आबद्ध छन्। यहाँको कृषि निर्वाहमुखी मात्रै छ। यहाँका मानिसहरू केवल खानाका लागि खाद्य वस्तुहरू उत्पादन गर्न बाध्य छन्। सभाना क्षेत्र इजिप्ट र दक्षिण अफ्रिकामा मकै उत्पादन गरिन्छ। पूर्वी उष्णतटीय क्षेत्र धान बालीको लागि प्रख्यात छ। अल्जेरिया, टुनिसिया, मोरक्को गहुँ बालीको लागि प्रख्यात क्षेत्र हुन् भने इजिप्ट, सुदान, इथियोपिया कोदो बालीको लागि प्रसिद्ध छ। केन्या, लेसोथो, दक्षिण अफ्रिका, तन्जानिया लगायतका क्षेत्रमा केरा, कफी, रबर, कोदो, सुर्तीको व्यावसायिक खेती गरिन्छ। नाइल उपत्यका, युगान्डा, जायर तथा पश्चिमी अफ्रिकामा कपास उत्पादन गरिन्छ। पशुपालन। कृषि जस्तै पशुपालन पनि अफ्रिकाको मुख्य आर्थिक क्रियाकलाप हो। अफ्रिकाको प्राय जस्तो भागको हावापानी र वनस्पति पशुपालनको लागि उपयुक्त छ। समशीतोष्ण घाँसे मैदान पाइने दक्षिण अफ्रिकामा गाईबस्तु र भेडा पालन गरिन्छ। दक्षिण अफ्रिकाले उच्च गुणस्तरको मेरिनो भेडाको ऊन निर्यात गर्छ। मसाई आदिवासीहरू दुध र मासुको लागि गाईबस्तु पाल्छन्। अल्जेरिया, टुनेसिया, मोरक्कोमा पशुपालन गरिन्छ। उद्योग। प्राकृतिक स्रोत साधनमा धनी भए पनि विविध कारणले अफ्रिका महादेशमा औद्योगिक विकास अपेक्षित रूपमा हुन सकेको छैन। अफ्रिका महादेशका अधिकांश उद्योगहरू कृषिमा आधारित छन्। यहाँ फस्टाएका उद्योगहरू भनेको कपडा मिल, तेल मिल, तेल प्रशोधन गर्ने उद्योगहरू, रबर उद्योग आदि हुन्। खनिजमा आधारित उद्योगहरू पनि स्थापना भएका छन्, जस्तै फलाम, तामा, इस्पात, एल्युमिनियम आदि। प्रचुर प्राकृतिक स्रोत र साधन र जैविक विविधताको कारण अफ्रिका महादेशमा पर्यटन विकासको प्रचुर सम्भावना छ। यस महादेशका मिश्रका पिरामिड, नाइल नदीको सभ्यता, सभाना क्षेत्रका घाँसे भूमिमा अवस्थित राष्ट्रिय निकुञ्जहरू, सांस्कृतिक र सामाजिक विविधता पर्यटकको लागि मुख्य आकर्षण बन्न सक्छ। पर्यटन विकासका लागि अफ्रिका महादेशमा धेरै समस्याहरू रहेका छन्। स्थानीय मानिसले पशुपालन र कृषि कार्यका लागि चरन क्षेत्र र कृषि भूमि गुमाउँदै गएका छन्। जङ्गली जनावरहरूको अङ्ग, मासु, छाला आदिका लागि चोरी सिकारी हुने अर्को प्रमुख समस्या रहेको छ। अव्यवस्थित जङ्गल यात्राले प्रदूषण सिर्जना गरेको छ, जसले गर्दा जङ्गली जनावरको वासस्थान सङ्कटमा परेको पाइन्छ। पर्यटकका लागि व्यवस्थित सुविधाको अभावले जनावरको अवलोकन, खाद्यान्न, पानी, यातायात सञ्चार जस्ता पूर्वाधारको पनि खासै विकास हुन सकेको छैन। यस्ता समस्या समाधानको लागि केही उपायहरू अपनाउन सकिन्छ। सरकारले सन्तुलन अपनाएर संरक्षण क्षेत्र, निकुञ्ज र आश्रयस्थल विभाजन गर्नुपर्छ, जसले स्थानीय मानिसको जीवनस्तरमा सघाउ पुर्याउँछ र स्थानीय बासिन्दा र वन्यजन्तुबीच सम्बन्ध कायम हुन्छ। वन्यजन्तुको अवैध चोरी सिकारी रोक्नु पर्दछ। यसका लागि कडा कानुन कार्यान्वयन गर्नुपर्दछ। जङ्गली जनावर र चराचुरुङ्गीलाई प्राकृतिक र शान्त वातावरण सिर्जना गर्नुपर्छ। पर्यटकको सहज पहुँच विस्तार गरी भिडभाड र सफाइमा ध्यान दिनु जरुरी छ। अफ्रिका खनिज पदार्थ प्रचुर मात्रामा उपलब्ध भएको तर समुचित रूपमा उपभोग नभएको महादेश हो। यो महादेशमा सुन, चाँदी, हिरा, पेट्रोल, तामा जस्ता बहुमूल्य खनिज पदार्थ पाइन्छ। दक्षिण अफ्रिका विश्वकै अग्रणी हिरा उत्पादक र निर्यातकर्ता हो। त्यसैगरी पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास, कोइला, युरेनियम, सौर्य शक्ति जस्ता नवीकरणीय ऊर्जा लगायतका स्रोतहरूमा पनि यो महादेश धनी छ। अफ्रिका महादेशका 14 देशहरूमा पेट्रोलियम पदार्थका निर्यातकर्ताहरू छन्। बक्साइट, कोबाल्ट, हिरा, फस्फेट, प्ल्याटिनम यहाँ पाइने प्रमुख खनिजहरू हुन्। यस पाठका केही अभ्यासहरू। पहिलो प्रश्न, अफ्रिका महादेशका मुख्य आर्थिक क्रियाकलापको व्याख्या गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।